नमस्ते मेरो गोर्खा सन्तान, दार्जिलिङ पहाडमा, डुवर्स तराईमा, इन्डियाभरि छरिएको अनि सम्पूर्ण विदेशमा, संसारमा जता जता छ हाम्रो गोर्खे सन्तान, सबैजनालाई नमस्ते अनि शुभकामना। आज तपाईँको जित हो, गोर्खे सन्तानको जित हो। अनि यो जितमा हामी खुसी छौँ। अनि हामी यो जितमा सबै हाम्रो जो हामीसँग साँठगाँठमा थियो, गठबन्धनमा थियो, गोजामुमो 1, विमल दाजु खेमा, उहाँहरूको काडर्सहरूलाई, उहाँहरूको भोटर्सहरूलाई हाम्रोबाट धेरै धेरै धन्यवाद। सुमिति मुक्ति मोर्चाको भोटर्सहरूलाई, काडर्सहरूलाई हाम्रो जीएनएलएफबाट धेरै धन्यवाद। अनि एबिजिएल प्रताप खातीज्यू जो हुनुहुन्थ्यो, वन्दना राई जो लयर, दिल्लीको एक्टिभिस्ट, उहाँलाई पनि धन्यवाद। अनि सबसे ज्यादा इम्पोर्टेन्ट अनि हाम्रो हृदयबाट धन्यवाद चाहिँ जुन चाहिँ हामीले भन्दै आएको यो साइलेन्ट मेजोरिटी जुन चाहिँ जनता हो, तपाईँहरूले हाम्रोमा विश्वास गर्नुभयो। अनि यो दुई भाइ राजु बिष्टा अनि निरज जिम्बामाथि तपाईँहरूले विश्वास गर्नुभयो। अवश्यै यो दुई भाइले अनि हाम्रो जुन चाहिँ यङ टिम छ आजको दिनमा, उहाँ हामी मिलेर तपाईँहरूको लागि, गोर्खा सन्तान, गोर्खा जातिको हितको लागि, दार्जिलिङ पहाड डुवर्सको हितको लागि के सुनौलो ल्याउँछ भनेर तपाईँहरूले पनि आशा गर्नु भइरहेछ। अनि यो हाम्रो काँधमा हामी बोकेर अगाडि बढ्छौँ। तपाईँहरूले तपाईँहरूको धर्म निभाउनु भयो, अब हाम्रो हातमा छ, हाम्रो काम बढिएको छ। अब एक दुई दिन बादमै हामी यो कुरा सुरु गर्छौँ, जुन चाहिँ हाम्रो माग थियो। अनि आज खुसी हुँदा हुँदै, हर्षित मनाउँदा मनाउँदै हामी के भन्नु चाहन्छौँ भन्दाखेरि, जुन चाहिँ दिन बीजेपीले उहाँहरूको म्यानिफेस्टोमा लेख्नु भएको छ हाम्रो तिनवटा मुद्दा, जुन चाहिँ एउटा पर्मानेन्ट सल्युसन, एउटा मिनिमम वेजेसको लागि, अनि 11 जात गोष्ठीको जुन चाहिँ उहाँहरूले मेन्सन गर्नुभएको छ उहाँहरूको म्यानिफेस्टोमा, त्यो पुरा हुने दिन, त्यो दिन चाहिँ हामी एकदमै आन्तरिक हृदयबाट खुसी हुन्छौँ। आजको दिन हाफवे मात्रै पुग्यौँ, तर जब जब उहाँहरूको जुन चाहिँ उहाँहरूले बाचा गर्नुभएको छ, त्यो पुरा गर्यो भने हामी आन्तरिक हृदयबाट खुसी हुन्छौँ। यो भन्दै हामी जसले कतिजना दलहरू जो चाहिँ विजय हुनु भएन, उहाँहरूलाई पनि हामीले हाम्रो साइडबाट उहाँहरूलाई पनि भन्छौँ, बधाई दिन्छौँ। तपाईँहरूले ट्राई गर्नुभयो, वर्क हार्ड गर्नुभयो, घुँडा धस्किनु भयो। आजको दिन जित त एकैजनाको हुन्छ, तर हामी पहाडलाई शान्ति राखौँ। यो इलेक्सनभरि हामीले शान्ति राख्नु खोजेकै हो, क्याम्पेनिङमा हामी ब्याक सरेकै हो। यो पालि अब पहाड हामी मिलेर शान्ति राख्नुपर्छ, किनभने अन्तिममा हार जित मैले पहिला पनि भनेको, हार जित त हुन्छ, इलेक्सन आउँछ जान्छ, तर भोलि 24 तारिक एउटा नयाँ दिन हो, एउटा नयाँ दिन हो। हामी गोर्खा भएर एक भएर जिनुपर्छ। हाम्रो दार्जिलिङ पहाडमा, डुवर्स तराईमा हामी सँगै एक भएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ हामीलाई, जीएनएलएफ पार्टीलाई। अनि यो भन्दा भन्दै हामीलाई लाग्छ हाम्रो म्यान्डेट आजको दिनमा एउटा क्लियर भएको छ। कुनै देशमा, कुनै प्रदेशमा माइनोरिटीले मेजोरिटीलाई कहिले पनि राज गर्नु सक्दैन। सो म छिटोभन्दा छिटो यो राज्य सरकारलाई म भन्नु चाहन्छु कि माइनोरिटीले मेजोरिटीलाई रुल गर्नु सक्दैन। छिटोभन्दा छिटो यो पर्मानेन्ट सल्युसनमा हामी जाउँ, ट्राइपार्टाइट मिटिङहरू बस्नु थालौँ। अनि यो जुन चाहिँ जीटीए छ, जुन चाहिँ पब्लिकले रिजेक्ट गरेको छ, यो मिन टाइमको लागि हुनु छ भने पनि यो हाम्रो अध्यक्षले बारम्बार भनेकै हो राज्य सरकारलाई, एउटा आइएएस एडमिनिस्टर्ड पोजिसन बनाइदिनुहोस्। यो बिओए भन्ने जुन चाहिँ छ, यो माइनोरिटी मान्छेहरूले चलाइरहेको छ, त्यो छिटोभन्दा छिटो हटाउनुपर्छ। अनि एउटा पर्मानेन्ट सल्युसन नआइन्जेलसम्म, जति नै टाइम लागोस्, पर्मानेन्ट सल्युसन नआइन्जेलसम्म एउटा आइएएस अफिसर, एउटा डिएम ऱ्याङ्कको नभए एउटा डिएम ऱ्याङ्कदेखि माथिको एउटा आइएएस अफिसरलाई सुम्पिदिनुहोस्। त्यसमा हाम्रो के भन्नु छैन, त्यसमा हाम्रो आँखा गाडेको छैन। तर एउटा न्युट्रल मान्छे चाहिँ जीटीए चलाउनु परेको हुन्छ। हाम्रो यो माग अहिलेदेखि होइन, पहिलादेखि यो माग राखेको हो। जहिलेसम्म हाम्रो एउटा पोलिटिकल पर्मानेन्ट सल्युसन हुँदैन, तहिलेसम्म। अनि मलाई लाग्छ कि जो विनय दाजु र अनित दाजुले हार्नुभयो, उहाँहरूको मोरल राइट पनि आजको दिनमा छैन होला त्यो चौकीमा बस्नु। किनभने उहाँहरूलाई स्पष्ट भएको छ, स्पष्ट भएको छ कि जनताले उहाँहरूलाई अपनाएको छैन, जनताको उहाँहरूकोमा म्यान्डेट छैन। Clear as night as day clear भएको छ आजको दिनमा। सो छिटोभन्दा छिटो तपाईँहरूको मोरल रेस्पोन्सिबिलिटी हो यो पदमा नबसिदिने। अनि एउटा आइएएस एडमिनिस्ट्रेड अफिस बनाउने, जसमा कि फेयर एन्ड स्क्वायर हुन्छ। उहाँहरूले टिचर अपोइन्टमेन्टदेखि लिएर कन्ट्र्याक्ट, रोड सबै लिएर एउटा फेयर हुन्छ। जनताको माग चाहिँ यो छ आजको दिन। यति नै भन्दै तपाईँहरूलाई पनि शुभकामना छ, तपाईँहरूले पनि खट्नुभयो, तर जित एकैजनाको हुन्छ। गोर्खा जाति एक भएर आजको दिनमा ओर्लिएको छ। उहाँहरूलाई, गोर्खा जातिलाई, मेरो आमा बाउलाई, मेरो बाजे बोजूलाई, सबैजनालाई म मुरी मुरी धन्यवाद। आजको दिनमा हाम्रो अध्यक्ष मोहन घिसिङ, हाम्रो पार्टनरहरू गोजामुमो, सुमिति मुक्ति मोर्चा, एबिजिएल, वन्दना राईको गुट, सबैलाई हाम्रो जिएनएलएफ तर्फबाट मुरी मुरी धन्यवाद।